नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज माघे सङ्क्रान्ति, माघ 1 गते, आज मकर सङ्क्रान्ति पनि भनिन्छ। आज विशेष गरेर घिउ चाकु खाने दिन भनेर भनिन्छ र मकर स्नान गरिन्छ। आजदेखि गर्मी सुरु भयो, सूर्य उत्तरायणतर्फ जानेछ भनेछ, उत्तरतर्फबाट अब उदाउनेछ भनेर भनिएको छ। विशेष गरेर आजको दिन माघे सङ्क्रान्ति मनाउँदै गर्दा विभिन्न समुदायहरूले आफ्नो माघी पर्व पनि मनाउँदैछन्। माघी पर्व मकर सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना गर्दै आजको लागि कार्यक्रम सुरुवात गर्न चाहन्छु। आज म विशेष गरेर सत्ता गठबन्धनमा रहेको दल जनता समाजवादी पार्टीका बारेमा चर्चा गर्नेछु। जनता समाजवादी पार्टीले यही जेठ, अब आउने जेठको 28 गतेदेखि धनुषामा आफ्नो महाधिवेशनको तयारी गर्दैछ, महाधिवेशन गर्दैछ र त्यसको लागि कार्यतालिका पनि सार्वजनिक गरेको छ। र विशेष गरेर केही दिन अगाडि केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकले के के निर्णय गरेको छ र सरकारको विषयमा उसको धारणा के छ, राष्ट्रिय सभाको निर्वाचनको विषयमा उसको धारणा के छ र समग्र अर्थतन्त्र र देशको परिवेश विशेष गरेर राजनैतिक अवस्थाको बारेमा उसको धारणा के गराइराखेको छ, जसपा अहिले के गर्दैछ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता, विदेश विभाग प्रमुख अर्जुन थापा। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, आराम।
सुरुमा त मकर सङ्क्रान्तिको शुभकामना, माघीको शुभकामना।
धन्यवाद।
अब म तपाईँलाई सुरुमा जसपाको केन्द्रीय समितिको बैठक अस्ति बस्यो, तपाईँहरूले त्यो बैठकको निर्णय सार्वजनिक गरेर सर्कुलर पनि जारी गर्नुभएको छ। बैठकले गर्या के हो, गर्न खोज्या के हो?
बैठकले गर्न खोजेका चाहिँ यो बैठकको मेन एजेन्डा नै महाधिवेशनको तयारी, महाधिवेशनको तिथिमिति तोक्ने हो। अनि त्यही अनुसार चाहिँ अब पार्टीको क्रियाशील सदस्य, सङ्गठित सदस्य र गाउँ कमिटीहरू पुनर्गठन, प्रदेश कमिटीहरू गठन, पुनर्गठन, अधिवेशन, यसैको कार्यतालिका हो। र त्यसैलाई सेट गरेर आगामी 2081 जेठ 28, 29, 30 गते चाहिँ धनुषामा चाहिँ महाधिवेशन गरौँ भन्ने पार्टीको त्यो प्रण। किनभने विगत 5 महिना अगाडि हामीले जुन विधान अधिवेशन गरेका थियौँ, त्यो विधान अधिवेशनमा हामीले के उल्लेख गरेका थियौँ भने एक वर्षभित्र महाधिवेशन गर्ने भनेर। 5 महिना बितिसक्यो।
बितिसक्यो।
अनि एक वर्षभित्र नै विधान अधिवेशनमा स्पष्ट उल्लेख नयाँ विधानमा उल्लेख भइसकेपछि त एक वर्षभित्र महाधिवेशन गर्नु नै पर्ने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ यो मिटिङको महत्त्व त्यस कारण हो।
महाधिवेशन हुन्छ त त्यसो भए जेठ 28 मा?
हामी गर्छौँ महाधिवेशन। अब हामीसँग के अरे अब यसरी टारेर तपाईँको असंस्थागत भएर तदर्थवादमा पार्टी धेरै दिन चल्दैन।
एकल नेतृत्व होइन जसपा?
होइन, एकल नेतृत्व होइन, सामूहिक नेतृत्व कसैले त लिड गर्नै पर्यो नि हो।
अध्यक्ष उपाध्यक्षहरू कतिजना छन्?
अहिले छैनन्, अब त्यो महाधिवेशनबाटै तय हुन्छ, तय हुन्छ।
महाधिवेशनबाटै तय हुन्छ होइन? हिजो मैले एउटा लिस्ट देखेको थिएँ कि दलहरू के भएका हुन्, अध्यक्ष एकजना राखेर उपाध्यक्ष, महासचिव, वरिष्ठ उपाध्यक्ष,
हाम्रोमा त छैनन्, अध्यक्ष प्रवक्ता, बाँकी प्रवक्ता, बाँकी महासचिव सचिव केही त्यो छैन।
अध्यक्ष प्रवक्ता भनेको जसपा पुरानो ढर्रामा छैन भनेर बुझौँ।
होइन, तपाईँ महाधिवेशनपछि हाम्रोमा पनि 5वटा 3वटा उपाध्यक्ष, गोडा सातेक समावेशी के किसिमले सचिव हो, अनि एकजना मात्रै महासचिव, त्यो प्रक्रियाको विधानको प्रारूप छ, त्यसले गर्दा छ।
छ।
तर अब त्यो लोसपा जस्तो, नेपाली काङ्ग्रेस जस्तो धेरै पदाधिकारीको झुन्ड चाहिँ हुँदैन यो।
त्यसो भए तपाईँहरूले जुन यो महाधिवेशनलाई नै केन्द्रित गरेर यो जुन केन्द्रीय समिति बैठक राख्नुभयो र सर्कुलरमा मैले बुझेअनुसार तपाईँहरूले यो महाधिवेशनको तयारी स्वरूप हो अथवा के हो, मध्य प्रदेश अन्तर्गतका समितिहरूको जुन राजनीतिक समितिका सदस्यहरूको बैठक पनि आह्वान गर्नुभएको छ।
त्यो चाहिँ यसो हो, हामीले अहिले पुनर्गठन गर्ने प्रक्रियामा मध्य प्रदेशको कमिटी चाहिँ विघटन भएको छ हो। अनि त्यो विघटन गरेको छ, अब नयाँ कमिटी तटस्थ कमिटी गठन गरेर त्यसले महाधिवेशनको तयारी गर्नुपर्ने। अनि त्यस मध्य प्रदेश क्षेत्रका राजनीतिक समितिका सदस्य त्यो केन्द्र समितिभन्दा एक उच्च ओहदामा छन्, उनीहरूको भेला राखेर कस्तो खाले प्रदेश कमिटी कसलाई समेट्ने भनेर नै त्यो छलफल चाहिँ पार्टीले राखेको हो।
अब त्यसो भए प्रदेश कमिटीहरू जुन तपाईँहरूको छ, जस्तै अहिले तपाईँहरू मध्य प्रदेशको कुरा गर्दै हुनुहुन्छ, कोशीमा त तपाईँहरू राजै हुनुहुन्छ, कोशीको अवस्था के हो?
होइन, कोशीमा त अब हामी अहिले सरकारमा पनि छैनौँ। हाम्रो मुद्दा त्यहाँ चाहिँ अब पहिचानको मुद्दालाई हामीले बोकेर हिँडेकै छौँ। त्यसको संयुक्त सङ्घर्ष समितिमा पनि हामी संलग्न छौँ। अब हामीले त्यहाँ पार्टीको प्रादेशिक कमिटी पनि पुनर्गठन गरेर पार्टीको सङ्गठनात्मक अभियान महाधिवेशन लक्षित सङ्गठन अभियान अगाडि बढिसकेको परिस्थिति हो। त्यसले गर्दाखेरि हामीले अब त्यहाँ चाहिँ एउटा उपचुनाव पनि हुनेवाला होला सम्भवतः सुभाष नेवाङजीको क्षेत्रमा, त्यो पनि होला। म भर्खर 15 दिन अगाडि त्यो सङ्घर्ष समितिको एउटा सभामा गएको थिएँ इलाम। त्यसले गर्दाखेरि त्यहाँ पहिचानको मुद्दाले चाहिँ अलिकति आम जनतामा चाहिँ त्यसले चाहिँ अलिकति अस्तित्व बोकेको देखिन्छ।
भनेपछि पहिचानको मुद्दा छोडेको छैन जसपाले कोशीको।
छोडेको छैन।
अब यो परिवेशमा तपाईँहरू त अहिले त गठबन्धनमा हुनुहुन्छ होइन, सरकारको बारेमा पनि चर्चा भयो होला।
हजुर भयो, किन छैन, भयो, टिका टिप्पणी भयो यदि मन्त्रीहरूको हकमा कसैले बाँकी राख्छ पार्टी फोरमभित्र, त्यो बाहिर पो मैले सार्वजनिक गर्न मिल्दैन। त्यहाँ त भित्र त एकअर्कालाई पार्टीले गरेका कमी कमजोरी, सरकारमा गएका मानिसहरूको कमी कमजोरीको बारेमा त भन्छन्,
सरकारको कमी कमजोरीमा पनि टिप्पणी भयो त।
मजाले भयो।
सरकारमा बसिरहनु हुँदैन, सरकारले बेइज्जत गर्यो, सत्ता मात्रै टिकाउन खोज्यो भन्ने जसपा हो।
जसपा यसरी हो कि गठबन्धन जसरी जनतालाई सुशासन दिने, डेलिभरी गर्ने जुन किसिमको रफ्तारमा यो सरकार जानु पर्थ्यो त्यो जान सकिरहेको छैन, एउटा हो। अर्को चाहिँ के हो रहेछ र भने अब त्यहाँ मन्त्रीहरूले पनि त कुरा राखे नि, घरभित्र कुरा के भयो भने अब त्यो अर्थ मन्त्रालयले राजस्व सङ्कलनमा असफल भएको छ, जुन टार्गेटेड हुन्छ नि, हुन त 5% जिडिपी ग्रोथ भन्छन् अर्थमन्त्रीजी, अब त्यो देखिँदैन। अहिलेसम्म तपाईँको सुशासनका लागि, विकासका लागि जुन बजेट हो त्यो नै राम्रोसँग तपाईँको प्रदेशमा होस् या केन्द्रीय मन्त्रालयमा होस्, त्यही बजेटै डेलिभरी भइरहेको छैन।
किन रहेछ, के भन्नुहुन्छ तपाईँका मन्त्रीहरू?
होइन त्यो
मन्त्री परिषदमा त हुनुहुन्छ, छलफल भएको होला, केही इन्फर्मेसन त पार्टीलाई आएको होला नि।
होइन, अब त्यहाँ के छ भने त्यो प्रधानमन्त्री नै लाचार छन्। र सानो उदाहरण, जाजरकोट दैलेखमा त भूकम्प त गयो, त यति अरब पैसा पठाउने भनेर के हो मिडियामा हल्ला भयो। अनि त्यो पैसा कसको पठाउने भनेर सांसदहरूको सांसद विकास कोषको रकम पनि पठाउने, यो यति जोड्दा यति अरब हुन्छ भनेर 3 महिनासम्म त्यो पैसै गएको छैन। 20-25 जना मान्छे कठाङ्गिएर मरे हो। प्राइम मिनिस्टर चिल्लाको चिल्लाइ गर्छन्, क्याबिनेटबाट सबै कुरो पास गर्छन्, लागु हुने बेलामा अर्थ मन्त्रालय मार्फत त्यहाँ पैसा जाँदैन। भनेपछि एक मेकानिजमको कमी, अर्को दमडीकै पैसाकै कमी होला। नभए त्यो त अहिले पनि माओवादीले जितेकै क्षेत्र मानिन्छ नि जाजरकोट त, उनीहरूकै आधा इलाका भनेर हिजो भनिन्थ्यो रुकुम जाजरकोट त।
रुकुम जाजरकोट।
भनेपछि त्यो भन्दा भन्दै पनि उनीहरू आफू सत्तामा भएर ड्राइभिङ सिटमा हुँदा त डेलिभरी गर्न सकिरहेको छैनन् भूकम्प पीडितहरूको लागि। अवस्था त्यो हो।
सरकारको विषयमा तपाईँहरूको धारणा के हो? सरकार गतिमा हिँडेको छ, सरकार पास छ अथवा
सरकार गतिमा हिँडेको छैन, सरकार फेल छ, हाम्रो टिप्पणी त्यही हो।
त्यो फेलियर सरकारमा किन बस्या त तपाईँहरू?
अनि सरकार यसकारण फेल छ, त्यसकारण सुधार गर्नुपर्छ र पार्टीले, केन्द्रीय समितिले चाहिँ सुधार गरेर सरकारमा अगाडि बढाउनुहोस् भन्ने म्यान्डेट दिएको छ।
समाजवादी मोर्चा पनि छ, त्यसमा तपाईँहरू पनि हुनुहुन्छ।
हामी छौँ।
नेतृत्व कसले गरेको छ? आलो पालो थियो।
आलो पालो रोटेसन हो। अब त्यो समाजवादी मोर्चा हाइपर एक्टिभ भएको भए पो यसको नेतृत्व छ भन्ने, त्यो हाइपर एक्टिभ नभएको मोर्चामा त्यो 58 56 कतिको के अरे स्ट्रेन्थमा, पार्लियामेन्टको स्ट्रेन्थमा अगाडि बढ्न खोजेको मोर्चामै एक किसिमको सहमतिका साथ अगाडि बढ्ने भन्ने कुरामा नै मलाई लाग्छ उनीहरूको बिचको जुन गठबन्धनको मोर्चाभित्रको गठबन्धनको जुन धर्म छ त्यो नै निभाएर अगाडि एजेन्डासहित अगाडि बढिरहेको त्यस्तो देखिँदैन।
गठबन्धनमा रहँदै गर्दा, गठबन्धनका निर्णयहरू सार्वजनिक हुँदै गर्दा तपाईँहरू गठबन्धनप्रति सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? केन्द्रीय समिति बैठकमा के भयो?
हामी गठबन्धनप्रति सन्तुष्ट छैनौँ। गठबन्धनले धेरै सुधारका कार्यक्रमहरू गर्नुपर्छ। यसरी सरकार चल्न सक्दैन, सरकारले सुशासन दिन सक्दैन। त्यसले गर्दाखेरि गठबन्धन तोड्नुभन्दा पनि यो गठबन्धन अझै मजबुतका साथ जनताको सेवामा अगाडि बढ्नु पर्यो, अर्थतन्त्रलाई सुधार्नु पर्यो भन्ने म्यान्डेट हो।
चित्त दुखिया छ सरकारमा बस्दाखेरि?
होइन, चित्त दुख्नु र के अरे नदुख्नुको सवाल भएन। सवाल भयो भने गठबन्धनमा बस्ने को कति औचित्यपूर्ण हो त्यो चाहिँ सवाल हो।
होइन, मैले तपाईँको एन्सरमा, तपाईँको अघि दिएको एन्सरमा मैले यो प्रश्न गरेको। जाजरकोट रुकुममा भूकम्प जान्छ, प्रधानमन्त्रीले निर्देशन दिनुहुन्छ, यति बजेट छुट्यायौँ भनेर पनि सार्वजनिक गर्नुहुन्छ, कार्यान्वयन गर्ने बेलामा अर्थ मन्त्रालयले रोकावट गर्छ। त्यो परिवेश, लाचार प्रधानमन्त्री तपाईँले जुन भन्नुभएको छ, भनेको गठबन्धनमा जुन तपाईँहरूको उद्देश्य हो, तपाईँहरू हामी गठबन्धन 5 वर्ष जान्छौँ भनेर गएको भनेको अलिकता दरार आउन थालेको छ त्यसो भए गठबन्धनमा।
होइन, दरार चाहिँ होइन, कार्य शैली र इफिसियन्सीमा चाहिँ सुशासन दिने हकमा चाहिँ कमजोरी भएको भन्ने महसुस चाहिँ भएको छ।
कसले गरेको? जसपाले गरेको, प्रधानमन्त्रीले गर्नुभएको, माओवादीले गरेको, कङ्ग्रेसले गरेको?
होइन, हामीले किन गर्थ्यौँ? होइन होइन, हामी होइन होइन, यसमा त के छ भने, यसमा त के छ भने जिम्मेवारी सबै गठबन्धनका सबै पार्टनर्सले लिनुपर्छ, तर आफूलाई ठुला बनाउँदा पार्टीले अलिक बढी लिनुपर्छ, त्यति मात्रै हो सवाल।
ठुला बनाउँदा भनेको त
नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, त्यसमा त अहिले यो गठबन्धनको ठुला पार्टी आफूलाई भन्ने 32 सिटमा प्रधानमन्त्री हुने त प्रचण्डजी नै हो नि, हो। पल्टुराम यता जाने, त्यसपछि पल्टेर फेरि आउने भनिसकेपछि जिम्मेवारी बढी लिनुपर्छ र उनीहरूलाई नै त्यही खाले मन्त्रालयहरू ड्राइभ गरेका छन्।
अब गर्नुहुन्छ के त तपाईँहरू जसपा गर्नुहुन्छ के सरकार गठबन्धनको सरकारमा?
होइन, गठबन्धनको
अब पल्टुरामसँग सङ्गत गर्नुभएको छ, पल्टुरामभन्दा अगाडि चाहिँ एमालेसँग सङ्गत गर्नुभएको थियो 79को मङ्सिर 4 अगाडि, अहिले फेरि तपाईँ त्यही पल्टुरामसँग तपाईँहरू आइराख्नु भएको छ।
होइन, अब यो के छ भने इक्वेसन बनाउने बन्ने क्रममा हाम्रो पार्टीको हैसियत अनुसारै हामीले आफ्नो के अरे गोटी चालेका हुन्छौँ या समीकरण बनाएका हुन्छौँ। त्यसले गर्दाखेरि यो जुन नयाँ समीकरण र गठबन्धनमा हिजोको एमाले ब्याक गठबन्धनभन्दा बढी यसमा हामीले चाहिँ जनतालाई चाहिँ सुशासन दिन सक्छौँ र आफ्नो पार्टीलाई पनि फाइदा पुर्याउन सक्छौँ भन्ने दृष्टिकोण राखेर के अरे गठबन्धन बनेको हो। अब गठबन्धनको सबभन्दा ठुलो कुरो यसले के अरे जनताको सेवा गरेर यसको लङ लास्टिङ हुन्छ कि हुँदैन, राजनीतिक अस्तित्व त दिनु भएन। त्यसले गर्दाखेरि हाम्रो यस गठबन्धनप्रतिको असन्तुष्टि हुँदाहुँदै पनि हामीले यो गठबन्धनलाई मजबुत गर्दै अब आउने दिनहरूमा चाहिँ जनताको सेवामा चाहिँ यो गठबन्धन लाग्नु पर्यो भन्ने नै हो।
एमालेको सरकार बनेन, बन्न थालेको थियो, त्यो पनि तोडियो। तपाईँहरू सत्ताको लोभी हो के जसपा?
हामी सत्ताको लोभी होइन।
योभन्दा बाहिर त्यो भन्छन्, बाहिर त्यो भन्छन्,
बाहिर त हेर्नुहोस्, बाहिर तपाईँले भनिराख्नुहुन्छ, बाहिरको किन जाने, तपाईँले नै आरोप लाउनु
पल्टुराम भन्नुहुन्छ, पल्टुरामसँगै सङ्गत गरेर बसिराख्नु भएको छ त।
होइन। हेर्नु, राजनीतिमा समीकरणमा हैसियत अनुसारको प्रक्रिया अगाडि बढ्नुपर्छ। हाम्रो मधेस प्रदेशमा हाम्रो नेतृत्वको सरकार त छ नि।
छ।
भनेपछि हामीले चाहिँ हामी सत्तामा बस्ने क्रममा पनि हामीले सुशासन दिनुपर्छ भनेर समीकरणहरू भत्किने र बन्ने जुन नेपालमा, किनभने नेपालमा वैचारिक र कार्यक्रमिक गठबन्धन हुँदैन, भएका छैनन्। अवसरवादी गठबन्धनको निर्माण हुने भत्किने क्रम छ।
भनेको अवसरवादी गठबन्धनमा तपाईँहरू पनि सहभागी हो, तपाईँहरू पनि अवसरवादी हो भन्दा हुन्छ?
होइन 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 होइन, त्यो आगामी दिनमा त अब गठबन्धनको संस्कृति विकास गर्नु पर्यो नि त। हामी राजनीतिक दलहरूबीच गठबन्धनको संस्कृति नै विकास गर्न सकेका छैनौँ। गठबन्धनको संस्कृति के हो भने लाइक माइन्डेडहरू वैचारिक रूपमा, सैद्धान्तिक रूपमा एक ठाउँमा बस्ने ग्रुपहरू जो समूहहरू एकै ठाउँमा बस्ने हो। अब नेपालमा गठबन्धन भन्दाखेरि एकापट्टि वामपन्थी हो गठबन्धन छ, एमाले भनौँ, एमाले नेतृत्व गर्ला या त्यो सबैभन्दा ठुलो पार्टी। अर्को चाहिँ नेपाली कङ्ग्रेस जो आफूलाई डेमोक्रेट लोकतन्त्रवादी भन्छ। भनिसकेपछि अब हाम्रो जस्तो पार्टीले पनि अब के निर्णय गर्नुपर्ने बेला भयो। यो पार्टीमा ठुलो दबाब छ, यो पल्टुराम कसैलाई फाइदा गर्दैन, मुलुकलाई पनि फाइदा गर्दैन, राजनीतिक दललाई पनि फाइदा गर्दैन, गर्दै गर्दैन।
फाइदा गरेन।
त्यो त इतिहास त बिहारमा नीतिश कुमारको छँदैछ नि, ऊ जति जम्मा पल्टिन्छ र सत्तामा बसिरहेको छ त्यति त्यति कमजोर हुँदै
छ। जाने हो।
गएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी वैचारिक रूपमा सैद्धान्तिक रूपमा जुन ग्रुपिङसँग हामी जुन राजनीतिक दलहरूसँग हाम्रा कुरा मिल्छन् त्यही राजनीतिक दलसँग लङ टर्म गठबन्धन गरेर निर्वाचनसम्म जाने हो भने त्यसलाई पनि अगाडि बढाएर जानुपर्छ भन्ने
गठबन्धनमा त त्यो विचार सिद्धान्त त मिल्दै मिलेको छैन नि त, न जसपाको मिलेको छ न।
हो। यही त समस्या छ। हामी जुन मोर्चामा छौँ, तपाईँको जुन के अरे समाजवादी मोर्चा छौँ, त्यहाँ गैर कम्युनिस्ट पार्टी भन्ने हामी मात्रै हौँ। गैर कम्युनिस्ट पार्टी, प्रजातन्त्र पार्टी, लोकतन्त्र पार्टी हामी छौँ। नेकपा एमालेको धुमधुम्ती बोकेको नेकपा एक छँदैछ, ऊ आफूलाई परिवर्तन गर्न चाहँदैन। एमाले र बौद्धले जनवादकै लाइन लिएर जान्छ, त्यसको मेन मियो ओली भइसके, नेकपा एमाले भइसक्यो, तर माधव नेपालहरू समयअनुसार आफूलाई परिवर्तन गर्न चाहिरहेका छैनन्। हाम्रा नेताहरू त सब पूर्व कम्युनिस्ट थिए, हामी पनि त पूर्व काङ्ग्रेस थियौँ। तर राजनीतिक दल बनाउने क्रममा चाहिँ हामी कम्युनिस्ट होइनौँ, हामी वामपन्थी होइनौँ, हामी सोसल डेमोक्रेट हौँ, सामाजिक लोकतन्त्रवादी हौँ भनेर अगाडि आएर जनताको म्यान्डेट धेर थोर लिएर त सत्तामा पनि छौँ नि। त्यस्तै माधव नेपाल नेकपा यसले पनि आफूलाई समयअनुसार परिवर्तन गर्नु पर्यो।
हामी सोसल डेमोक्रेट हौँ भन्दै गर्दा उपेन्द्रजी तपाईँको जुन नेतृत्व हुनुहुन्छ उहाँले स्वीकार्नु भएको छ है,
किन स्वीकार? इन्टरनेसनल फोरममै पुगिसकेका छौँ नि हामी सोसल डेमोक्रेटको नाममा। नेपाली काङ्ग्रेस हामी सँगसँगै एउटा फोरममा छौँ, प्रोग्रेसिभ एलायन्समा छौँ, के अरे तपाईँको सोकडेम एसियामा छौँ, हामी इन्टरनेसनल फोरममै रेकग्नाइज भइसकेका छौँ इन्टरनेसनली।
तर सामिप्यता बढी प्रचण्डसँग।
सोसल डेमोक्रेट भन्ने नेपालको दुईवटा शक्ति हो, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी। त्यसले गर्दा त त्यसमा आपत्ति नै हो। अब चाहिँ पार्टीभित्र नेतृत्वलाई हाम्रो जवाब के हो भने वैचारिक र सैद्धान्तिक रूपमा जोसँग तपाईँ नजिक छ त्यहीसँग गठबन्धनको संस्कृति अनुसार गठबन्धन गर्नुहोस्। अवसरवादी गठबन्धनले चल्दैन, कुनै पनि राजनीतिक दललाई फाइदा गर्दैन।
ओके, भनेको सोसल डेमोक्रेटमा तपाईँहरू विश्वास राख्ने दल, अहिले जुन गठबन्धन छ मिक्स म्याक्सको
दल मिसमास जे छ छ नि, अब त्यो त रियालिटी हो,
टिक्छ?
टिकाउँछन्।
अवसरवादले टिकाउने कि साँच्चीकै काम गरेर टिकाउने?
अब यो अलिअलि काम पनि गरेर अलिअलि अवसरवादको हिसाबले पनि यसपछि यसको पालो, यसपछि यसको पालो भनेपछि त्यहाँ त अवसर त देखियो नि
जसपाको त छँदै छैन।
होइन। हामीले किन हामीले त्यो क्लेम गरेर हिँडेकै छैन नि अवसर, त्यो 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 हामी आफ्नो हैसियत अनुसार हिँड्छौँ नि, किन क्लेम गरेर हिँड्छौँ?
ओके, त्यसो भए अलिकता फरक प्रसङ्ग, बैठकमा तपाईँहरूको राष्ट्रिय सभाको निर्वाचन माघ 1 गते 11 गते हुँदैछ,
हुँदैछ
उम्मेदवार छन् कि छैनन्?
होइन। हाम्रो गठबन्धनमा एकजना पूजा चौधरी भन्ने महिला, थारू समुदायको महिलालाई दिएको छ उम्मेदवारी। अनि अब त्यो गठबन्धनमा आनन्द ढुङ्गाना र पूजा चौधरी छन् मध्य प्रदेशमा, त्यो दुवैजना जित्दैछन् भोटको सङ्ख्याले,
दुईजना जित्दैछन्, जसपालाई आउनेवाला छ।
दुवैजना जित्दैछन्।
भनेको यो गठबन्धन जुन तपाईँहरू भन्नुभएको छ, यो अवसरवादको गठबन्धन तपाईँले जुन भन्नुभएको छ नि, अवसरवादको गठबन्धन, पर्खनुहोस् न,
एक सिट आउँछ। अब जे छ अब त्यो त मैले तपाईँलाई छुपाएर होइन, एकदम सिद्धान्त आदर्श कार्यक्रमिक एकदम के कमन मिनिमम प्रोग्राम बनाएर त्यसलाई गराउने भन्ने कुरा त आफ्नो ठाउँमा छ त, त्यो त गरिराखेकै हुन्छ नि
राष्ट्रिय सभाको निर्वाचनमा उठेका उम्मेदवारहरू र राष्ट्रिय सभाको गरिमाको विषयमा गठबन्धन, त्यसमाथि पनि जसपाको धारणा के छ?
होइन। राष्ट्रिय सभाको उम्मेदवारीमा चाहिँ यो चाहिँ एक त विद्वत वर्गको समावेशी हाउस हुनुपर्छ भन्ने हो, त्यो पार्टीको कोटा मात्रै पुर्याउने हाउस हुनु हुँदैन भन्ने नै हो। त्यही अनुरूप हामीले महिला उम्मेदवार दिएका हौँ, पढ लेखेकै महिला उम्मेदवार दिएका हौँ। त्यसले गर्दाखेरि यो राष्ट्रिय सभालाई चाहिँ धेरै खेलवालको स्तरभन्दा पनि तपाईँको कानुन बनाउने कुरामा चाहिँ यो चाहिँ यसले चाहिँ लोकसभाभन्दा मतलब तपाईँको सङ्घीय संसदको तल्लो सदनभन्दा माथिल्लो सदनले अझै बढी जिम्मेवारीपूर्वक भूमिका खेल्नुपर्छ भन्ने मान्यता नै हो।
त्यो जिम्मेवारीपूर्वक भूमिका खेल्ने मान्यता संविधानले दिएको राष्ट्रिय सभाको मूल्य मान्यता हैन अङ्गीकार गरेको अवस्था छ दलहरूले, त्यसमा पनि गठबन्धनमा।
अङ्गीकार गरेको छ के हदसम्म नभए हेर्नुहोस् न, तपाईँले नेपाली कङ्ग्रेसले कृष्ण सिटौला दिएका छन् होइन, उनी आफू वरिष्ठ वकिल पनि हुन् हो, सिजन पोलिटिसियन हुन्, नभए आनन्द ढुङ्गाना पनि सिजन पोलिटिसियन हुन् हो। हामीले पनि एउटा थारू समुदायको माने महिलालाई दिएका छौँ। हेर्दाखेरि त्यसमा देखिन्छ
तर त्यो तपाईँले त्यो भन्दाखेरि आफूलाई गर्व मानेर भनिराख्नु भएको छ, जुन साख गरिमा छ, जनताले बहिष्कृत गरेका, प्रतिनिधि सभामा पराजित गरेका आफ्ना मान्छे नयाँ अनुहार कहाँनिर छ भन्नुहोस् त?
नयाँ अनुहार दिएका छ नि, जितजङ बस्नेतहरू यिनीहरू नयाँ युवाहरू पनि दिएका छन्, नदिएका चाहिँ होइनन्। अब त्यो राष्ट्रिय सभा चाहिँ कस्तो हुँदो रहेछ भने एक केही नेता नेपालमा चाहिँ विशेष गरी केही नेताहरूको फेज आउट हुनु पर्यो पोलिटिकली हो। फेज आउट हुनको लागि पनि 5-7 वर्ष सांसद बनाऊ अनि फेज आउट हौ या मन्त्री बनाऊ फेज आउट हौ भन्ने हो। यसमा कृष्ण सिटौला, आनन्द ढुङ्गानाहरू फेज आउटवाला लिडरसिप हो। हेर्नुहोस् काम
अब यो राष्ट्रिय सभामा गइसकेपछि उहाँहरूको राजनीतिक करियर सकिन्छ,
अनि करियर सकिँदैन, बिस्तारै ढलानमा जान्छ, अनि नयाँ त्यो फेज आउटको लाइन हो।
ढलानमा जान्छ, त्यो फेज आउट भएको भनेको राष्ट्रिय सभा।
अब जस्तै अब हामीले दिएको उम्मेदवारी चाहिँ फेज आउट होइन, त्यो इमर्जिङ हो, कुरो बुझ्नु भएन? किन हामीलाई त पार्टी निर्माण गर्नु छ हो, गर्नु छ। अनि पार्टी निर्माण गर्नको लागि त युवा चेहराहरू हामीले प्लेसमेन्ट गर्नुपर्छ।
त्यसले गर्दा चाहिँ हामीले चाहिँ फेज आउट गर्नै सक्दैनौँ। हामीसँग त्यो उनी छैन, के अरे शक्ति नै छैन। धेरै उम्मेदवारी दिएर जिताउन सक्ने हैसियतै नभइसकेपछि त हाम्रो अवस्था त्यो।
तपाईँहरूले भन्नुभयो कि राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूलाई सपोर्ट गर्नुपर्छ, हैन?
सपोर्ट गर्नुपर्छ। गठबन्धन गरेर हिँडिसकेपछि त गठबन्धनको धर्म त त्यति त निभाउनु पऱ्यो नि, सिट एडजस्टमेन्टको।
एमालेलाई कर्नरमै पारे हो।
किन पार्ने? अपोजिसन त उसको आफ्नो स्ट्रेन्थमा चुनाव लड्छ, कोही हार्छन् कोही जित्छ।
अब कोशीको विषयमा कोशीमा अलिकता आधार छ भनेर भनिराखेका छ प्रतिपक्षले। कोशीमा जसपा के गर्छ भन्ने धेरैको अनुमान छ कि
होइन, हामी गठबन्धनलाई भोट हाल्छौँ, त्यसमा त दुई मात्रै छैन, जति भोट छन् हाम्रा।
भोट क्रस भयो भने
हुँदैन क्रस भयो भने भन्ने कुरै भएन,
जसपाको भोट।
हुँदैन क्रस।
राजनीतिक खेल त तपाईँहरू पनि जान्नु भएको छ।
होइन, राजनीतिक खेल क्रस गरेर खेल खेल्लान्, तर हामी क्रस हुन दिँदैनौँ। हामी चाहिँ त्यति ठुलो भोट सङ्ख्या पनि छैन।
कति छ?
अब प्रदेशसभामा एकजना अनि त्यही 5जना जति चाहिँ स्थानीय प्रतिनिधि होलान्, 5-6 जना।
5-6 जना।
त्यसले गर्दा हामी
मधेसको मुख्यमन्त्रीमा जुन तपाईँहरूले भोट खसाल्नुभयो, जुन तपाईँहरूले भोट पाउनुभयो एमालेको, कोशीमा तपाईँहरूले एमालेलाई बेइमान गर्नुभयो, त्यसको ऋण चुक्ता गर्दैछ अरे राष्ट्रिय सभामा भनेर भन्छन्।
हजुर हजुर हजुर
फेरि
खै त्यस्तो त्यही छैन, कसलाई कता चुक्ता गर्यो कता गरेन। तर गत निर्वाचनमा एमालेसँग गठबन्धन गरेर हामीलाई चाहिँ राजनीतिक घाटा भयो।
राजनीतिक घाटा भयो। ओके, अब त्यसो भए अहिले पछिल्लो समयको राजनीतिक विषयमा चर्चा गरौँ।
हजुर
पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई विशेष गरेर विदेश सचिव एस जयशङ्कर आएर विद्युत व्यापार सम्झौता गर्दै गर्दा र 5 करोडको सीमा बढाएर 20 करोड पुर्याउँदै गर्दा त्यसको प्रतिपक्षले विरोध गरिराखेको छ। तपाईँको विचारमा, तपाईँ विदेश विभागको पनि हेर्नुहुन्छ तपाईँ जसपामा, तपाईँको विचार र जसपाको धारणा यो विषयमा के हो?
अब हेर्नु, विद्युत व्यापार सम्झौता दुइटै राष्ट्रका लागि अनिवार्य थियो। हामीसँग अब एक्सपोर्ट गर्ने एउटा कमोडिटी ऊर्जा नै हो। भएपछि अब भारतले हामीसँग 10,000 मेगावाट अहिले गर्छु भन्यो, त्यो स्वागत योग्य नै कुरा हो। अब त्यसका निटिग्रिटीमा कुन रेटमा लिने हो, कसरी ट्रान्समिसन लाइनको के अरे भाडा हुने, अब त्यो त दुई देशका मन्त्रालयहरू स्तरमा काम होला। तर हामीले त्यो बङ्गलादेशलाई पनि एक्सपोर्ट गर्ने भन्ने जुन किसिमको सम्झौतामा भारतले त्यो रुट हामीलाई उसको भूमि प्रयोग गरेर चाहिँ बङ्गलादेशसम्म विद्युत व्यापार गर्न जुन छुट दियो, त्यो एउटा माइलस्टोन हो। र त्यसले चाहिँ हामीलाई के लाग्छ भने अब चाहिँ भारतसँग भएको विद्युत सम्झौताले संसारभरिका इन्भेस्टरहरू चाहिँ नेपालमा ल्याएर ऊर्जा उत्पादन गरेर, विद्युत ऊर्जा उत्पादन गरेर भारतलाई हामी एक्सपोर्ट गर्ने परिस्थितिमा बनेको नि मार्केट भयो नि। बायर्स भइसकेपछि जो पनि इन्भेस्ट गर्न आउँछ। किनभने नेपालको मात्रै क्षमता त यहाँ इन्भेस्ट गरेर 80,000 मेगावाट नेपालको हामी आकलन गर्छौँ, तर त हाम्रो क्यापासिटी त त्यो हामीले उत्पादन गरेको क्यापासिटी, हाम्रो क्यापासिटी अनुसार हामीले उत्पादन गऱ्यौँ भने हामीले खपत गर्न सक्दैनौँ। हामीले त्यसलाई त निर्यातै गर्नुपर्ने हुन्छ र फरेन करेन्सी नै आर्जन गर्नुपर्ने हुन्छ। र भारतसँग जो जुन ठुलो व्यापार घाटा छ त्यसलाई हामी कम गर्न सक्छौँ। हाम्रो करेन्सी चाहिँ भारतसँगको भ्यालुएसन भएर जाओस् र जान्छ। त्यस कारण यो यसलाई माइलस्टोनै मान्नुपर्छ।
तपाईँले माइलस्टोन मान्दै गर्दा केही विद्वत वर्ग भन्नुहुन्छ एयरपोर्ट बन्यो, अन्य देशले बनाउँदा त्यो एयरपोर्टको रुट प्राप्त भएन, जलविद्युत बन्यो, अरू कम्पनी अरू देशका कम्पनीहरूले गर्दा त्यो हामी खरिद गर्दैनौँ भनेको अवस्थामा तत्कालीन महाकाली सन्धिदेखिको यहाँसम्मको आउँदाखेरि हाम्रो विद्युत भारतले किन्छ भन्ने ग्यारेन्टी छ?
अनि
यदि 80,000 मेगावाट उत्पादन गर्ने हो भने, 10,000 मेगावाट 10 वर्षमा हामीले बेच्ने हो भने अरूले बनाएको विद्युत, अरू कम्पनीले उत्पादन गरेको विद्युत भारतले किन्छ भन्ने केही आधिकारिक छ तपाईँलाई जानकारी? किनकि पछिल्ला घटनाले जुन
किन्नुपर्छ? होइन होइन होइन, भारतले पछिल्ला घटनाक्रममा हाम्रो त तपाईँले दुईवटा एयरपोर्टकै कुरा गर्नुभयो, त ज्वलन्त उदाहरण हो। यो जियो पोलिटिकल भन्छ नि, जियो पोलिटिकल दबाबमा त हामी छँदैछौँ। हाम्रो फरेन पोलिसी भारत र चिनसँग सन्तुलन गरेर हिँड्नुपर्ने फरेन पोलिसी नै हो पोलिसी हो। तर यो सन्तुलन कतिसम्म काम गर्न सकिन्छ सकिँदैन भन्ने हो। हामीलाई अहिले के अरे इन्डियाको पनि neighbourhood policy, first neighbourhood policy भन्ने उनीहरूको आएको छ। सो नेबरहुड पोलिसीमा अहिले उनीहरूले श्रीलङ्कासँग पनि सम्बन्ध सुधारेका छन्। बङ्गलादेशमा त हसिना वाजेदलाई उनीहरूले ब्याकिङै गरेका छन्, किन हसिना वाजेदले इलेक्सन गराइराख्दा अमेरिकन र युरोपियनहरूले तेरो यो फ्री एन्ड फेयर इलेक्सन गराउने के अरे टेन्डेन्सी देखिँदैन र उनीहरूले भोलि स्याङ्सन पनि हसिना वाजेदलाई लगाउने परिस्थिति भएको छ। ऊ तेस्रो टर्म फेरि सत्तामा जाने खोजेकी छिन्। त्यसलाई भारतले के अरे नदेखे जस्तो गरेर समर्थन गरेको छ, किनभने उसको सम्बन्ध उसले सुधारेको छ। अब जहाँसम्म नेपालको हो, हामीसँग भएको तपाईँको स्ट्रेन्थ, हामीसँग भएको स्ट्रेन्थलाई नै हामीले नेगोसिएट गर्ने हो। हामीले त्यसलाई या त विद्युत बेचौँ या त पानी बेचौँ, हो। त्यो स्ट्रेन्थलाई लिएर जाँदाखेरि हामी धेरै हदसम्म इन्डिया लक्ड हौँ, इन्डिया लक कन्ट्री हौँ। भने चाहिँ हामी चाहिँ भूपरिवेष्टित त दुईवटा राष्ट्र त हाम्रो छिमेकी त छँदैछन्, तर अझै बढी आर्थिक रूपमा इन्डिया लक छौँ। इन्डियासँगको व्यापारको हकमा चाहिँ हामी उदार भएर खुला दिलले अगाडि बढ्नुपर्ने हुन्छ, जसमा हामीले ज्यादा से ज्यादा फाइदा लिन सकौँ। अब जुन तपाईँले भन्नुभयो अरू देशको इन्भेस्टमेन्टमा चाहिँ इन्डियाले किन्दैन भन्ने, त्यो परिस्थिति मेटिन्छ। कुनै एग्रिमेन्टमा लेखेको छैन म किन्दिनँ भनेर, उसले दबाब देला, नदिने चाहिँ होइन, उसले आफ्नो कन्सर्न चाहिँ राख्ला, तर समय परिस्थिति यसरी अगाडि बढेको छ कि भोलि अमेरिकनले इन्भेस्टमेन्ट यहाँ एउटा हाइड्रो पावरमा गरेर 2000 5000 मेगावाट अमेरिकन कम्पनीले उत्पादन गर्यो भने के इन्डियाले किन्दैन?
चाइनाले उत्पादन गर्यो भने किन्ला?
किन्छ। चाइना र इन्डियाको अरबौँको व्यापार छ। चाइना र इन्डियाको बोर्डर डिस्प्युट जति हाइटेन भएर तपाईँको भू राजनीतिक स्थितिमा उनीहरू जसरी बसेका छन्, व्यापार आपसमा व्यापार घटाएका छैन। त्यो किन नघटाएको भन्दा दुइटै देशको स्वार्थ छ, दुइटै देशलाई टिक्नु छ, दुइटै देशलाई आर्थिक शक्ति बन्नु छ।
ओके ओके, ठिक छ। तपाईँ म यसमा अहिले म क्रस क्वेसन गरौँला। त्यसपछिको अर्को विषय, त्यो 20 करोडको विषय जुन आयो नि, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, अब यो 20 करोडको विषय चाहिँ के छ भने, यसलाई खालि के छ भने भारतीय दूतावासले सेलेक्टिभ हिसाबले यो दिने गरेका छ, तर यसमा नेपाल गभर्मेन्टको इन्भल्भमेन्ट हुनुपर्छ भन्ने मात्रै हो। किनभने हामीले के अरे अमेरिकाबाट एमसिसी लिएकै छौँ, हो, वर्ल्ड ब्याङ्कबाट पनि पैसा लिन्छौँ, आइएमएफबाट पनि पैसा लिन्छौँ, ऋण लिन्छौँ, ऋणको भार बढ्दो छ। भारतले चाहिँ 20 करोडसम्म तिमीलाई म दिन सक्छु भन्ने परिस्थिति भयो भने खाली एउटा मोडालिटिज तय गरेर नेपाल गभर्मेन्टको सेयर राखेर गर्दा भइहाल्छ।
भारतले तिमीलाई म दिन सक्छु भनेको छ कि मैले लगानी गर्छु 20 करोड वार्षिक भनेर भनेको छ?
होइन, उसले चाहिँ कम्युनिटीमा समुदायमा मेरो 5 करोडको सिलिङ थियो, एउटा कुनै स्कुलको बिल्डिङ बनाउनु पऱ्यो भने ऊ 5 करोडभन्दा माथि नहाल्ने सिलिङ थियो, त्यो सिलिङलाई बनाएर उसले 20 करोडसम्म लिएर गयो, त्यति मात्रै हो कुरा।
तपाईँहरू र देश किन चाहियो त त्यसो भए?
होइन, अब देश चाहिने नचाहिने या त कतिसँग सहयोगी लिन्न भन्नु पऱ्यो, कतिसँग सहयोगी लिन्न भन्नु पऱ्यो, एउटालाई लिने, एउटा सेलेक्टिभ त हुनु भएन नि, एउटासँग लिने अर्कोसँग नलिने।
भोलि चाइनाले म तिमीलाई 50 करोड लगानी गर्छु वार्षिक,
गर्छ त वीर अस्पताल अहिले हामीले चाइनालाई निर्माण गर भनेर दिएको 10 वर्ष भयो, यही रिङ रोड चाइनिजले निर्माण गरिदिने भन्ने हो। हो, एकको पाटो कम्प्लिट भएको अर्को पाटो बन्ने सुरुमा छ। बस जब हामीले चाइनालाई पनि इन्भाइट गरेका छौँ, इन्डियालाई पनि इन्भाइट गरेका छौँ, अरू फरेन पावरलाई पनि इन्भाइट गरेका छौँ भने बस हाम्रो इन्ट्रेस्टमा त्यो लगानी आओस् भन्ने मात्रै हो।
नेताहरू लेन्डुपे हुन थाले रे भन्ने सुनिन्छ अहिले बाहिर विद्युत वर्गले भन्ने गर्छन्।
अनि यो विद्युत वर्गको समस्या के हो भने नि, उनीहरू आफै पाइला चाल्ने होइन, टिप्पणी बढी टिप्पणीकार बन्ने हो। कुरो बुझ्नु भएन?
उनीहरूले सही बोलेका छैनन् त्यसो भए
होइन, उनीहरूले सही बोलेकै छैन।
किन?
किन बोलेका छैनन्?
पर्खनुहोस्, म यहाँनिर प्रश्न गर्न खोजेको 2059 सालदेखिको यो प्रसङ्ग हो। भारतले 2 करोडबाट सुरुवात गरेको अहिले 20 करोड पुर्यायो भनेको विकास निर्माणको काम गर्ने हाम्रो स्थानीय तह छ, हाम्रो बजेट केन्द्रबाट विनियोजन हुन्छ, नेताहरू हुनुहुन्छ तपाईँहरू जस्तो, भनेको एम्बेसीले अथवा अरू देशहरूले आएर डाइरेक्ट यति खर्च गर्छु भन्दाखेरि भनेको तपाईँहरूले यदि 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 पर्खनुहोस् न, तपाईँहरू मन्त्रालयमा गएर कुरा गर्ने साटो अब तपाईँहरू चाहिँ लैनचौरको एम्बेसी धाउने हो।
हुन्छ, भन्नु होइन, हेर्नुहोस्, गर्छ। अब होइन, अब जस्तै अमेरिकाको, होइन सुन्नुहोस्, अमेरिकाको युएसएआइडी होइन, केही पनि होइन, त्यो केही गर्नु पर्दैन। हामीले युएसएआइडीलाई नेपालमा विकासका लागि काम गर भनेका छौँ, युएसएआइडीको बाकायदा अफिस छ, उसले विभिन्न परियोजना सरकारसँग पनि र गैर सरकारी तवरबाट गैर सरकारी संस्था मार्फत पनि इम्प्लिमेन्ट गरिरहेछ। यहाँ डिएफआइडी छ, हो, आइडी छ ब्रिटिसहरूको, उसले पनि त्यही गरिरहेछ, सरकारसँग पनि गैर सरकार हैसियतबाट पनि गरिरहेछ। भने भारतले यसमा गरेको त्यसमा के आश्चर्य हो र? हो, अब उसको एक खाले मोडालिटिज होला, युएसएआइडी र के अरे ब्रिटिसहरूको अर्को खाले मोडालिटिज होला, प्रोसिड्युरल सिस्टम होला, फरक त्यति मात्र हो। अब त्यसमा हामीले कति चाहिँ अङ्कुशका साथ च्यानलाइज गर्ने भन्ने मात्रै सवाल हो। किन त्यो हाम्रो इन्ट्रेस्टमा सकिन्छ।
सक्नुहुन्छ थेक्न? सक्नुहुन्छ थेक्न? तर तपाईँहरू सक्नुहुन्न, तपाईँहरू लेन्डुपे हुँदै हुनुहुन्छ।
त्यो त तपाईँले लाउने आरोप हो, त्यो तपाईँले लाउने आरोप हो।
मैले लगाएको होइन।
लेन्डुपे एकजना बनाएर त लेन्डु बन्दैन नि, यहाँ त हजारौँ सैकडौँ नेतालाई लेन्डु बनाउनु पर्छ, त्यति सजिलो छैन त्यो।
तपाईँहरूको लागि चीन फाइदा कि भारत फाइदा?
हाम्रो लागि दुइटै फाइदा,
तपाईँहरू बायस हुनुहुन्छ कि हुनुहुन्न राजनीतिक दलहरू?
हामी बायस छैनौँ। अब सबै राजनीतिक दलको त म किन ठेका लिने, मैले किन बोल्ने हो? मेरो जनता समाजवादी पार्टी हामी बायस छैनौँ, किन हामी सिद्धान्त विचारले अडेको पार्टी भएको हुनाले हो। पार्टीको परराष्ट्र नीति, राष्ट्रको परराष्ट्र नीति कसरी सञ्चालन गरेर जानुपर्छ र देशलाई पनि के अरे सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथै अगाडि बढेको हुन्छ।
भौगोलिक अवस्था र राजनैतिक अस्थिरताका कारण बाह्य शक्तिहरू खेलिराखेका छन्, त्यसमा दलका नेताहरू र दलहरू सजग भएनन्, यो पनि बाहिर आरोप छ।
होइन, अब त्यो त्यत्रो ठुलो घटनाक्रम त केही छैन हेर्नुहोस्। अब बाहिरी सत्ता के अरे यो अहिले त के यो भू राजनीतिक न्यारेटिभ बढी आउन थाल्यो, पहिले त्यो भू राजनीतिक न्यारेटिभ आउँदैन थियो। अनि यो भू राजनीतिक न्यारेटिभमा बढी के हामी सेन्सेसन पैदा गर्न खोज्छौँ हो। अब तपाईँले आज भोलिकै घटनाक्रम हेर्नुहोस् मालदिप्सको हो, किनभने हामी यो साउथ एसियामा ठुलो राष्ट्र त भारत हो, हो, उसको पाकिस्तानसँग सम्बन्ध राम्रो छैन, त्यो सबैलाई थाहा छ हो। उसले बङ्गलादेशसँग सम्बन्ध सुधार्यो, उसले श्रीलङ्कासँग सम्बन्ध सुधार्यो, तर हामीलाई उसले केमा राखेको छ अझै भने नेपालमा अप्स एन्ड डाउन आउँछ, कहिले हाम्रो लागि नेपाल अनुकूल हुन्छ, कहिले हाम्रो लागि नेपाल प्रतिकूल हुन्छ भन्छ उनीहरूका थिङ्क ट्याङ्करले भनेको। जस्तै तपाईँले यहाँ लेन्डुप दोर्जे बन्दैछन् भनेर भन्नुभयो नि, भन्छ नि, त्यस्तै उहाँकाले उनीहरूले के भन्छन् भने तपाईँको त्यहाँको राइटिस्ट दक्षिणपन्थी इन्टेलेक्चुअलहरू, म आज बिहान युट्युब सुन्दै थिएँ, हरू चाहिँ के भन्छन् दक्षिणपन्थी जो मोदी र आरएसएस र बीजेपीको आइडियोलोजीसँग नजिक इन्टेलेक्चुअलहरू के भन्छन् भने नेपालमा चाहिँ राजा ल्याउने आन्दोलन चलिसक्यो, मोनार्क आयो भने नेपाल अझै स्टेबल हुन्छ कि हो, यो हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र अहिले छैन, भोलि हिन्दू राष्ट्र बन्न सक्छ कि, त्यो न्यारेटिभमा चाहिँ नेपाललाई पनि हेर्नुपर्छ भन्ने दृष्टिकोण पनि तपाईँको त्यहाँ छ।
जसले भन्छ नि।
यो हामी सेक्युलर हौँ, यो धर्मनिरपेक्ष भएको राष्ट्र हो, अब यहाँ चाहिँ राष्ट्र संस्था फर्किँदैन। त्यसले गर्दाखेरि यो भएको संविधानलाई चाहिँ संरक्षण जोगाउँदै, किनभने अहिले के छ भने सब चारतिरबाट यही संविधानमाथि धावा बोलिरहेछ, हामी पनि यही संविधानमा संशोधन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने मान्यता राखेका छौँ। तर यो संविधानमा के यस्ता राम्रा पक्ष छन्, गणतन्त्र, समावेशिता, सङ्घीयता, यस्ता राम्रा पक्षहरू छन्। त्यो संविधान, त्यो राम्रा पक्ष, संविधानको राम्रा पक्षहरू चाहिँ जोगिनुपर्छ, संरक्षित हुनुपर्छ भन्ने लाइनको हौँ हामी। त्यसले गर्दाखेरि अहिले चाहिँ चारतिरबाट चाहिँ संविधानमाथिको एट्याक हो, राष्ट्र संस्था फर्काउने भनेको संविधानमाथिको एट्याक हो।
पर्खनुहोस् न, म त्यहीँनिर आउँदैछु ट्याक्कै। भौगोलिक परिस्थिति र बाह्य शक्तिको चलखेल। तपाईँले भन्नुभयो कि मैले हेरेँ युट्युबमा यस्तो कुरा पनि आउन थाले, बाहिरका मान्छे बोल्न थालिसके, यहाँ त आन्दोलनै भइसक्यो, पूर्व राजा बोल्नै थालिसक्नुभयो, देश जटिल परिस्थितिमा छ।
बोल्नुभयो
तपाईँका नेताहरू भन्नुहुन्छ, नेतृत्वहरू भन्नुहुन्छ देश विषम परिस्थितिमा छ, खतरा छ व्यवस्था। के भन्या
होइन, व्यवस्था खतरा होइन, आर्थिक क्रियाकलाप अगाडि बढे यो व्यवस्था टिकिहाल्छ, म त्यस्तो खतरा देख्दिनँ।
जोगाउन सक्नुहुन्छ?
जोगिन्छ, जोगाउन सकिन्छ।
तपाईँहरूको दिएका अधिकार, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, होइन, यो जुन संविधानले दिएको छ नि,
यसलाई संरक्षण गर्नुपर्छ, सञ्चित गर्नुपर्छ, यसलाई दह्रो बनाउनुपर्छ, संस्थागत गर्नुपर्छ भन्ने लाइन हो हाम्रो स्पष्ट। त्यसको लागि जुनै पनि त्याग तपस्या सङ्घर्ष गर्न हामी तयार छौँ। त्यसका लागि हाम्रो लागि सत्ता चाहिँ नजिक होइन।
मधेस पर्खनुहोस्, मधेस प्रदेशबाट उठेको आन्दोलन, म विशेष गरेर संविधानले दिएको किटान गरेर दिएको अधिकारका विषयमा तपाईँहरू माग्न आउनुभयो होइन, नेतृत्व गरेर पर्खनुहोस् न, पर्खनुहोस्, म त्यहीँनिर आउँदैछु।
आइयो प्रहरी ऐन बनाएर आइयो।
त्यसपछि तपाईँहरू हेटौडामा गएर बस्नुभयो 7 जना मन्त्री होइन, फेरि आउनुभयो ए देऊ न देऊ न भनेर। भनेको केन्द्रमा त तपाईँहरू पनि हुनुहुन्छ सरकारमा सहभागी, तपाईँहरूले पनि नेतृत्व गर्नुभएको छ मन्त्रालयहरूको।
छौँ, गरेका छौँ।
भनेको यसको संरक्षणका लागि जुन तपाईँहरूले तिगडम गरिराख्नु भएको छ नि, यो तिगडमले व्यवस्था टिक्ला भनेर चाहिँ विश्वास गर्न सकिन्छ?
हो। अब यहाँ तपाईँले भनेको कुरोमा के छ सत्यता छ भने एउटा सिरियसनेस हुनु पर्यो र विशेष गरी हामी त सिरियस छौँ यस मामलामा, जुन त हामीले उठाएका मुद्दामा हो। तर यो सिरियस हुँदा हुँदै पनि हामीले गरेका पहलहरू, के अरे प्रदेश सरकारले गरेका पहलहरू, कानुनहरू जुन बनाएका छन् त्यसलाई सङ्घीय संसदबाट कानुनहरू बनाएर त चाहिँ तपाईँको पावर डेलिभर गर्ने सिस्टम चाहिँ त्यो अगाडि बढिरहेको छैन। त्यसमा गठबन्धन चुकेको छ। त्यस कारण हामीले प्रधानमन्त्रीलाई के घचघचाइरहेको हो भने चाँडो चाँडो कानुन बनाएर सङ्घीयतालाई चाहिँ संस्थागत गर्ने, लोकल बडिजलाई पनि संस्थागत गर्ने अधिकारहरू प्रत्यार्जन हुँदै जानु पर्यो भन्ने हो।
पर्खनुहोस्, यस्तो कुरा बाहिर देखाएर गरिन्छ कि अधिकार प्रत्यार्जन गर्दाखेरि? पर्खनुहोस् है, संविधान जारी भइसकेको छ, अधिकारको कुरा संविधानमा लेखिएको छ, प्रदेश सरकारले के गर्ने के नगर्ने के के गर्न पाउँछ भन्ने सबै चिज छ। तपाईँहरूले स्टन्टबाजी गर्दै हुनुहुन्छ, जुन स्टन्टबाजीले त्यही सङ्घीयतालाई खतरा उत्पन्न गर्दैछ। तपाईँहरूको गठबन्धनमा रहेका मन्त्रीहरू सबै तपाईँहरूको दलका मन्त्रीहरू हुनुहुन्छ। मिडियामा आएर प्रचारबाजी गर्दैमा सङ्घीयताको जुन प्रदेशको अधिकार प्राप्त हुन्छ भन्ने तपाईँहरूले ठान्नुभयो कि तपाईँहरूले पार्टीमा छलफल गर्नु भएन कि के हो कुरा?
होइन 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 होइन, त्यो होइन। मिडियामा प्रचारबाजी चाहिँ त्यो सेकेन्डरी कुरा हो। त्यसमा त्यो त हामी जे जे कुरो लागेको कुरो त मिडियामा राख्छन् नै, कि जनताको बिच मिडियै हो मार्फत जाने। सवाल के हो भने नि, सङ्घीयतालाई विकसित रूप दिनका लागि सङ्घीय संसद र सङ्घीय सरकारले सहयोग नगरेको अवस्था हो। त्यसमा हामी पनि सङ्घीय सरकारमा संलग्न भएको हुनाले हामी पनि दोषभागी छौँ। हो, अझ ठुलो दोषभागी चाहिँ ठुला राजनीतिक दलहरू हुन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यिनीहरू हुन् कि हामीले प्रदेशमा संविधानमा उल्लेख भएको अधिकार त कानुन बनाएर नियम बनाएर प्रत्यार्जन गरौँ भन्ने कुरामा ढिलासुस्ती गर्छन्।
भनेको किन रहेछ व्यवस्था नयाँ ल्याउने?
हो, व्यवस्था नयाँ ल्याउने, यो संविधान जारी हुँदा मधेस आन्दोलन भएर अस्वीकार गर्दा पेलेर संविधान जारी ल्याउने, जसले संविधान जारी गर्यो, हामी त हाम्रो शक्ति त संविधान जारी गर्ने पक्षकै होइन, हामीले भोटै हालेको होइन संविधानको पक्षमा, हामीले बहिष्कार गरेको संविधानको पक्षमा।
पर्खनुहोस् न।
अब अहिले हामी के भनिरहेछौँ भने यो संविधानमाथि खतरा उत्पन्न भइसक्यो, यो संविधान संरक्षण गरौँ भन्ने हिसाबमा हामीले पुग्न हामी बाध्य भयौँ। हामी यसकारण बाध्य भयौँ कि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेहरू चाहिँ अधिकार प्रत्यार्जन गर्न सङ्घीय संसदबाट कानुन बनाएर दिन, के अरे रिसोर्सहरू दिन तयारै छैनन्।
किन रहेछ सर त्यस्तो?
किन रहेछ? एक, हामीमा इमान्दारिताको कमी छ। एक, हाम्रो इफिसियन्सी लेभल कमजोर छ, कार्यक्षमताको लेभल कमजोर छ। तपाईँ हाउस देखिहाल्नुहुन्छ, यहाँ सिस्टममा हाउसै चल्दैन, एक वर्षसम्म हाउस चल्छ, 7 दिन घट्यो, 5 दिन चलो, 5 दिन चलेन, 3 दिन चलो, चलो एउटा शिक्षा विधेयक ल्याउन यसो दिन गरौँ उसो दिन गरौँ, कुनै पनि सिस्टम हुन्छ नि। मनसुन सेसन तपाईँको बजेट सेसन यति दिन, मनसुन सेसन यति दिन, त्यो बजेट सेसनै हो, अनि विन्टर सेसन भने 3वटा सेसन राखेर 20-20 दिन 25-25 दिनको 2-3 महिनाको चाहिँ हाउस चलाउने क्यालेन्डर समेत अनि यतिवटा विधेयक आउने हो, यतिवटा दिनमा पास हुने हो भनेर चल्नुपर्छ नि।
भनेको तपाईँको अहिलेको केन्द्रीय समिति बैठकमा तपाईँकै मन्त्रीहरू, तपाईँकै नेतृत्व गरेका मन्त्रीहरू आएर अधिकार देऊ नभए हामी आन्दोलन गर्छौँ, अनसन बस्छौँ भनेर जुन खालको तपाईँहरूले बोलिराख्नु भएको छ, गठबन्धनमा त तपाईँहरू पनि हुनुहुन्छ।
होइन, त्यो गर्नु पऱ्यो भने हामी गठबन्धन छोडेर सडकमा आइहाल्छौँ, तपाईँ नआत्तिनु न। हामी त्यो परिस्थितिमा पुग्दैछौँ। हाम्रो पार्टी चाहिँ कि यो सङ्घीयतालाई कमजोर बनाउने चारतिरबाट एट्याक भइरहेछ, हो। यो प्रदेश सरकारलाई कमजोर बनाउने अट्याक भइरहेछ, यसलाई हामीले इम्पावर गरिराख्न सशक्तिकरण गरिराखेका छैनौँ कानुन नियम रिसोर्सेस स्रोत साधन दिएर। कारण यो अहिले गठबन्धनका ठुला राजनीतिक दलहरूले इमान्दारीपूर्वक यसमा चाहिँ हेरेनन् र यसलाई करेक्सनतिर अगाडि बढेनन् भने हामी गठबन्धनमा टिकिराख्नुपर्छ भन्ने छैन है भन्ने सन्देश दिइसकेका छौँ। त्यही हो यसपालिको केन्द्रीय समितिको बैठकको औचित्य।
भनेपछि सङ्घीयता कार्यान्वयनमा
53 बुँदे सुझाव हामीले गठबन्धनलाई दिएको छौँ, त्यसमा यी सबै कुरा उल्लेख छ। त्यसले गर्दा भोलि यही 53 बुँदे सुझावलाई टेकेर नै हाम्रो एक्सन हुन्छ।
त्यो एक्सन के हो?
होइन, गठबन्धन छोड्न सकिन्छ नि त्यति बेला, त्यो पछि देखा जाएगा।
छोडेपछि के गर्ने?
अहिले त छोड्दैनौँ, अहिले त हामीलाई अहिले पनि आशा छ, विश्वास छ, यही गठबन्धनले चाहिँ सङ्घीयतालाई दह्रो बनाउँछ भन्ने
आशा गरौँ नयाँ व्यवस्था, सोच पुरानो नहोस्।
आशा गरौँ। नयाँ व्यवस्थामा सोच कुरा तपाईँले सही भन्नुभयो, नयाँ व्यवस्थामा नयाँ सोचका साथ नयाँ उमङ्ग र उत्साहका साथ अगाडि बढ्नुपर्छ।
ओके, अहिले जुन बाहिर भाष्य छ नि सर कि व्यवस्था खतरामा पर्यो, संविधान खतरामा पर्यो, दलहरूले केही गरेनन्, नयाँ दलहरूले गर्छन्, यिनीहरूभन्दा त राजा ठिक थिए, संवैधानिक राजा राखौँ, यी जति पनि कुराहरू आइराखेका छन् र केही कुराहरू चाहिँ अलिकता बढी नै भइराखेका छ र नयाँ दल र पुराना दल बिचको पनि अलिकता त्यो खालको परिस्थिति देखिन्छ। पुराना भन्दा त नयाँ अब आउने ठिक छन् होला भन्ने देखिन्छ। जसपा यस विषयमा तपाईँहरूको धारणा के छ?
होइन, हामी अहिले जुन चाहिँ संविधान विरुद्ध राज्य विरुद्धको जुन न्यारेटिभ तयार गर्न खोजिएको छ नि, हो, तपाईँको राजतन्त्र फर्काउने अनि तपाईँको पुरानो दल काम आउने, अब नयाँ दल आउने पनि उसँग सिद्धान्त विचार छैन।
पुराना दल काम लागेन, नयाँ दल आउने।
ऊ के हो भने हामी जस्ता राजनीतिक दलहरू सत्तामा लामो वर्ष बसिरहँदाखेरि सुशासन र जनताको एक्सपेक्टेसन पुरा गर्न नसक्दा इमर्ज भएका राजनीतिक दलहरू हुन्। त्यो इमर्ज भएको राजनीतिक दलहरूलाई पनि ठुलो सङ्कट र क्राइसिस छ। उनीहरूलाई नयाँ नयाँ मुद्दा चाहिन्छ। त्यो नयाँ नयाँ मुद्दा बनाउने क्रममा उनीहरूले संविधान विरोधी एक्टिभिटिज नदेखाइकन त्यो तपाईँको जनताको बिच जानै सक्दैनन्। त्यसले गर्दा हामीलाई के लाग्छ भने यो जुन न्यारेटिभहरू हुन् यो हो हल्ला हो। तपाईँ पूर्व राजा ज्ञानेन्द्रले यसो भने, राप्रपाले अब राजा फर्काउन आन्दोलनै गर्छु भनेर भनेको छ, भनिसकेपछि ठिक छ त।
स्वतन्त्र पार्टी अब 84मा त हामी यो भनेर कुदिराख्या।
84मा हामी हो, तर कसरी हो 84मा जाने हाम्रो भिजन के हो उनीहरूको आएको छैन। हो, हामी यो यसमै टेकेर है, हामी लिबरल आर्थिक अर्थनीतिमा टेकेर 84मा इलेक्सनमा जाँदैछौँ भन्ने पनि छैन।
डाक्टर श्रीके त्यस्तै गरेर उफ्रिराख्नु भएको छ।
डाक्टर सिकेछ अब आफू चाहिँ सुटबुट 24 घन्टा लाउने, अनि एक दिन धोती लगाएर चाहिँ लाइम लाइटमा ल्याउने आउने जुन धोती दिवस भनेर एक दिन चाहिँ धोती लगाएर लाइम लाइटमा आउने ढर्रा जुन छ त्यो ढर्रा छ। गजेन्द्र बाबु त धोती आफै लाउँथे, सद्भावनाका संस्थापक नेता गजेन्द्र नारायण धोती लाउँथे। अनि उसले धोती दिवस मनाउँदा अब मधेसका जनताको हकमा काम कुरा गर्दा त्यो पस्थ्यो। तपाईँ 24 घन्टा सुटबुट लाउने, पहाडे टोपी नेपाली टोपी लगायो भने पहाडेको हो भने त्यो पनि नलगाउने अनि एक दिन धोती दिवस बनाएर आफूलाई चाहिँ ठुलो राष्ट्रपति ठहर्ने, कसरी ठहरिने हेरौँ न।
भनेको तपाईँहरूको बुझाइमा व्यवस्था खतरामा छैन अहिलेको परिवेशमा?
हाम्रो बुझामा चौतर्फी संविधानमाथिको आक्रमण छ। त्यो आक्रमणलाई गठबन्धन इमान्दारीपूर्वक जनताको सेवामा लाग्यो भने हामी राम्रोसँग तिनीहरूलाई तोड्न सक्छौँ।
ओके, ठिक छ, राम्रो कुरा ल्याउनु भयो। अब एउटा कुरा छ फेरि अर्को, पुष मसान्त भनेको हिजोदेखि टिआरसीको विशेष गरेर सत्य निरूपणको समय सकिएको थियो, तर त्यसभन्दा अगाडि मन्त्री परिषदको बैठकले असार मसान्तसम्म टिआरसी बढाएको छ।
बढायो
यो विधेयक संसदमा विचाराधीन छ, हैन?
छ
अब यो विषयमा छलफलहरू भइराखेका छन्। टिआरसी रोकिएको छ कहाँ, के कारणले रोकिएको छ? अब यो राष्ट्रिय सहमतिमा गर्ने शान्ति सम्झौता राष्ट्रिय सहमतिमा गर्नुभयो तपाईँहरू, अब टिआरसी गठबन्धनले बहुमत भएर पनि पास गर्छ, अब रोक्दैन।
हो।
यो रिजन के हो, के रहेछ कुरा,
त्यो रिजन के हो भने यसमा प्रमुख प्रतिपक्षीले धेरै बार्गेनिङ गर्यो।
केमा बार्गेनिङ गर्यो?
त्यो सबै इनसाइड स्टोरी त अस्ति तपाईँ राष्ट्र सभाको लेनदेनको टिकटको लेनदेन पनि मिडियामा आएको हो होइन।
त्यो आफ्नो ठाउँमा होला, अब त्यसको कति सत्यता छ छैन आफ्नो ठाउँमा होला। यो राष्ट्रिय सहमति सम्झौता, शान्ति सम्झौता राष्ट्रिय सहमतिमा गर्ने, यी नेताहरू सबै सही गर्नेहरू हो। हाम्रो ओलीजी त्यति बेला फरेन मिनिस्टर हुनुहुन्थ्यो, माधव नेपाल आफै हस्ताक्षरकर्ता हो, अब कर्ता। त्यसले गर्दाखेरि चाहिँ हामी त अस्तित्वमै नआएको थियौँ, हामी त अस्तित्वमै नआएको। हामी के भन्छौँ भने यो टिआरसीलाई अब धेरै हामीले दशकौँ यसलाई तपाईँको लट्काइसक्यौँ, वर्ष दशकौँ
17 वर्ष, 6 महिनामा सक्छु भनेको 17 वर्ष भयो।
लट्कायौँ। पहिले राष्ट्र सहमति कायम गर्ने प्रयास गर्ने हो, राष्ट्र सहमति कायम गर्ने भने बहुमत भयो भने पास गरेर अगाडि बढ्ने हो।
त्यो बहुमतबाट पास गरेर अगाडि बढ्दा भोलि अप्ठ्यारो परिस्थिति आउँदैन
र यसलाई केही पनि आउँदैन राष्ट्र सहमतिमा, यसमा केही पनि आउँदैन। जब हाउसमै जब विधेयकै आइसकेपछि सबै विधेयक तपाईँ राष्ट्र सहमतिमा पास हुन्छ भन्ने छ र, त्यो त अल्पमत बहुमत चलिहाल्छ नि, अपोजिसनले विरोध गर्छ।
भनेको अबको संसद अधिवेशनमा
अझमा यसलाई थ्रु गर्ने, पास गराउने सिद्धियो। राष्ट्र सहमतिको लागि राष्ट्र मतलब सहमतिका लागि हाउसमै अपिल हुन्छ विधेयक प्रस्तुत भएपछि हो।
राष्ट्रिय सहमति
अनि गठबन्धनको बहुमत छ, उसले भोट हाल्छ, पास गराउँछ, अगाडि बढ्छ। एमाले र प्रतिपक्षले भोट हाले त्यो एउटा के अरे एक किसिमको राष्ट्रिय सहमति भयो, भएन भने बहुमतबाट पास भयो, लागू हुन्छ।
जसपा यस विषयमा
अनि प्रचण्डजीलाई कमसेकम आफ्नो कार्यकालमा माओवादी जनयुद्धको नेतृत्व गरेको, यसलाई मैले चाहिँ ल के अरे चाहिँ सेटलमेन्ट गरेँ भनेर पनि उहाँलाई नाक फुलाउनु भयो। 17 वर्षपछि भए पनि
त्यसमा तपाईँहरूले सपोर्ट गर्ने कि नगर्ने?
हामी सपोर्ट गरिदिने, हामी टिआरसीको हकमा त सपोर्ट गर्ने, हामी त्यसमा त्यत्रो ठुलो हाम्रो अब्जेक्सन पनि छैन। हामी त्यहाँ बार्गेनिङ गरेर यसो हुन्छ यसो हुँदैन भन्ने पनि छैन। राष्ट्रको हितमा हो। यसले दुवै पक्ष, राज्य पक्ष पनि माओवादी पक्ष दुइटै पीडित भएका छन् हो, धेरैको घाउमा मलम लगाउनु पर्ने हुन्छ। त्यस कारण राज्यले यो काम अगाडि बढाउनुपर्छ भन्ने हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
धेरै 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 धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता, विदेश विभाग प्रमुख अर्जुन थापा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। फेरि अन्त्यमा माघी सङ्क्रान्ति, माघी मकर सङ्क्रान्तिको सबैमा शुभकामना सहित आजको लागि आज्ञा दिनुहोस्। नमस्ते।